सकस्मा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपा टप, नेपा टप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य। काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन। युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।
सकसमा विकास निर्माण सिजन 2।
नमस्कार, कार्यक्रम सकसमा विकास निर्माण सिजन 2 मा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, लामो समयदेखि सरकारले निर्माण व्यवसायहरूको भुक्तानी नदिँदा समग्र निर्माण क्षेत्र नै धराशयी बन्ने स्थितिमा पुगेको छ। यसैबीच सरकारले देशभित्रको अर्थतन्त्रका लागि र लगानी बढाउनका लागि भन्दै लगानी सम्मेलनको पनि आयोजना गरेको थियो। त्यसबाट केही विदेशी लगानीकर्ताहरूको पनि प्रतिबद्धता आएको छ। समग्रमा सकसपूर्ण स्थितिमा रहेको निर्माण क्षेत्र अब अगाडि बढ्नका लागि के कस्तो भूमिका राज्यको रहला र सँगै निर्माण व्यवसायीहरूले कस्तो कदम चाल्नुपर्छ, यसै अनुरूप हामीले यसका लागि निरन्तर छलफल गरिरहेका छौँ सकसमा विकास निर्माण अन्तर्गत। र निर्माण क्षेत्र प्रभावित बन्दै गर्दा त्यससँग जोडिएका श्रमिक र मजदुरहरू पनि अप्ठ्यारोको स्थितिमा छ। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदै गर्दा श्रमिकहरूको हकहितका लागि पनि आवाज उठाउनु पर्ने अथवा भनौँ श्रमिकका अधिकारका लागि काम गर्नुपर्ने विभिन्न निकायहरू छन्। श्रमिकहरूले आफ्नो श्रम गरिरहेका छन्, तर श्रम गरे अनुसारको त्यसको मूल्य नपाउँदाखेरि श्रमिकहरू मर्कामा छन् भन्ने विषयमा यसरी उद्योग धन्दा निर्माण क्षेत्रहरू प्रभावित भन्दा श्रमिकहरूको जीवन पनि के हुन्छ? धेरै युवाहरू वैदेशिक रोजगारीका लागि पलायन हुने स्थिति बनिरहेको छ। यस्तो अवस्थामा श्रमिक दिवस मनाउँदै गर्दाको औचित्य के? यिनै प्रसङ्गमा पनि आजको कार्यक्रम सकसमा विकास निर्माणमा हामी जोडिनेछौँ। आज हामीसँग स्टुडियोमा नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल हुनुहुन्छ। त्यस्तै गरी हामीसँग स्टुडियोमा नेपाल ट्रेड युनियन कङ्ग्रेसका नेता डिपी अर्याल पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रम सकसमा विकास निर्माणमा स्वागत गर्छौँ। सुरुमा नमस्कार सर, यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ र आज अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउँदैछौँ, यहाँहरूलाई शुभकामना पनि छ।
नमस्ते, धन्यवाद।
धन्यवाद।
अब श्रमिक दिवसको प्रसङ्ग पनि जोड्छौँ, तर सकसमा विकास निर्माण भएको हिसाबले पहिलो प्रश्न चाहिँ मैले रोशन सरलाई राख्न चाहेँ। केही दिन अगाडि वैशाख 16 र 17 गते भनेर सरकारले लगानी सम्मेलन पनि आयोजना गरेको थियो। विकास निर्माणका क्षेत्रहरू त प्रभावित छन्, धराशयी बन्दै गएको छ, तर सरकारले लगानी सम्मेलन गरेपछि चाहिँ के आशातीत अवस्थाहरू निर्माण क्षेत्रमा देखिन्छ कि भन्ने यहाँहरूको अपेक्षा पनि रहेको थियो, महासङ्घको अपेक्षा समग्रमा भनौँ, के रह्यो, कस्तो रह्यो, त्यहीँबाट सुरु गरौँ सर।
धन्यवाद यहाँलाई। सर्वप्रथम त यो 135औं दिवसको अवसरमा सम्पूर्ण मजदुर साथीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँले लगानी सम्मेलनको जुन कुरा उठाउनुभयो, वास्तवमा नेपालको निर्माण व्यवसाय क्षेत्रलाई यो लगानी सम्मेलन एउटा कागलाई बेल पाक्यो जस्तो हर्ष र विस्मातको समय रह्यो। वास्तवमा अहिले हामी नेपालका निर्माण व्यवसायीहरू आफूले गरेको कामको भुक्तानी नपाइरहेको अवस्था छ र हिजोदेखि सरकारले जुन आह्वान गरे, बोलपत्र आह्वानहरू गरे, काम लगाए, जुन जुन कामहरू गर भने त्यो त्यो कामहरू गरे, त्यो काम गरेको रकमहरू अहिले भुक्तानी नपाइरहेको अवस्था छ र राज्यले एउटा निर्माण क्षेत्रलाई एउटा पूर्वाधार विकासको एउटा आधार रहेको निर्माण क्षेत्रलाई चाहिँ राज्यले अहिले यो उपेक्षा गरेको जस्तो हामीलाई लाग्यो। न कुनै जानकारी बिना न किन खबर गरेर एउटा लगानी सम्मेलन सम्पन्न गर्यो। त्यसले गर्दाखेरि चाहिँ नेपालको समग्र क्षेत्रलाई समेट्ने गरेर उद्योग वाणिज्य महासङ्घलाई अगाडि सारेर अन्य क्षेत्रलाई ओझेलमा पार्ने जुन कामहरू गरेको छ, यसलाई चाहिँ अब नेपालका निर्माण व्यवसायीहरूले निर्माण व्यवसाय क्षेत्रमा समग्र रूपमा भन्नुहुन्छ भने नेपाल निर्माण व्यवसाय महासङ्घ यसमा अनभिज्ञ छ र यसलाई हामीले छोटो अर्थमा भन्दाखेरि कागलाई बेल पाक्यो हर्ष र विस्मातको अवस्थामा निर्माण व्यवसायहरू छ जस्तो लाग्छ।
पूर्वाधार र विशेष गरी जलविद्युतसँग जोडिएर पनि केही प्रतिबद्धताहरू, केही सम्झौताहरू भएका छन् भनेको छ। यसले त प्रत्यक्ष रूपमा निर्माण व्यवसायहरूलाई फाइदा हुने स्थिति बन्दैन र?
अब यसलाई फाइदा भन्दा पनि मैले समग्र रूपमा अहिलेको तपाईँको तत्कालको यो तस्बिरहरू म तपाईँलाई केही पस्किन चाहन्छु। नेपाल सरकारले आफ्नो बजेट विनियोजन गर्दाखेरि केही रकम आफ्ना स्रोतबाट भुक्तानी गर्ने, केही रकम वैदेशिक अनुदानहरूबाट चाहिँ भुक्तानी गर्ने भनेर समग्र बजेटको व्यवस्थापन गरेको छ। त्यसमा नेपाल सरकारले आफूले दिनुपर्ने रकमहरू पनि दिन सकेको छैन र वैदेशिक स्रोतबाट जुन आउने अनुदानका रकमहरू अहिले ठप्प अवस्थामा छ। त्यसले गर्दा हिजो काम गरेका व्यवसायहरू अहिले काम गरिरहेका व्यवसायहरूको भुक्तानी दिन सकिरहेको छैन। त्यसले गर्दा भोलि यी अहिले लगानी जति पनि गर्छु भनेर आइरहेका छन्, वैदेशिक लगानीका स्रोतहरू अहिले सम्झौता गरेर गइराख्नु भएको छ, सम्झौता गरिराख्नु भएको छ। अहिले तत्काल लगानी सम्मेलनमा सम्मेलन गर्नुभयो, तर त्यसको परिणाम भोलि कार्यान्वयन के हुने, भोलि कार्यान्वयन नभइकन हामीले यसलाई चाहिँ अहिले चाहिँ यति कार्यान्वयन भयो, यति चाहिँ फाइदा भयो भनेर हामीले भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि मैले यो जे कुराहरू राखेको छु यो कुरा एकदम गहन कुराहरू छ। वास्तवमा हिजो राज्यले चाहिँ लगानी आउँछ भनेर, राज्यले वैदेशिक स्रोतबाट यति लगानी हुन्छ भनेर चाहिँ हाम्रो बजेटमा पनि यसरी समावेश भएको छ। त्यही समावेश भएको बजेट अहिले कार्यान्वयन भएको छैन, अहिले आइरहेको छैन भने भोलि अहिलेको लगानी सम्मेलनमा भएका जुन रकमहरू प्रतिबद्धताहरू छन् यी आउने भन्ने कुरा हामीले भोलि कसरी आशंका व्यक्त, कसरी चाहिँ हामीले चाहिँ विश्वास लिने भन्ने कुराहरू छन्।
विश्वस्त हुने।
त्यसले गर्दाखेरि भोलि आएपछि र त्यसलाई कार्यान्वयन भएपछि मात्रै त्यसलाई चाहिँ यो चाहिँ नेपाललाई चाहिँ यो फाइदा भयो, यो लगानीले फाइदा भयो र यसले चाहिँ आएन भनेदेखि यो चाहिँ घाटामा गयो भन्ने कुराहरू चाहिँ भोलि त्यो दिनलाई मात्रै हामी चाहिँ बल्ल मूल्याङ्कन गर्ने अवस्था आउन सक्छ।
जस्तो अब तपाईँहरू निर्माण व्यवसायहरूले आन्दोलनै गर्नुपर्ने स्थिति बन्यो होइन। आज हामी अब अन्तर्राष्ट्रिय श्रमिक दिवस 135औं यो श्रमिक दिवस मनाउँदै गर्दा तपाईँहरूको जति पनि निर्माण व्यवसायहरूको आफ्नो कन्स्ट्रक्सन कम्पनीहरू रहेका छन्, त्यहाँभित्र थुप्रै मजदुरहरूको रोजीरोटी भनौँ न, उहाँहरू तपाईँहरूमा नै आत्मनिर्भर भएर उहाँहरू बाँच्नु भएको स्थिति छ। तपाईँहरू नै आन्दोलनमा गइसकेपछि त्यो मजदुरहरूको स्थिति के भयो भन्ने महासङ्घले कसरी निहालेको छ त्यसलाई?
त्यही त यो विडम्बना भन्नुपर्छ। आफूले काम गरेको, हामीले प्राइभेट काम गरेको पनि होइन, प्राइभेट व्यक्तिहरूसँग गएर सम्झौता गरेको काम पनि होइन, नेपाल सरकारको निकायसँग गरेको सम्झौताको भुक्तानी पाइन्न भने अनि हामीले पनि विभिन्न उद्योगीहरूसँग निर्माण सामग्रीहरू खरिद गरेका हुन्छौँ, हामी सँगसँगै हाम्रा निर्माण मजदुरहरू खटेका हुन्छन्, उहाँहरूको रोजीरोटी टार्नको लागि हामीले सकिरहेको अवस्था छैन।
हजुर
वास्तवमा गत वर्ष झन्डै झन्डै असार मसान्तमा पेस गरेको बिलहरूको भुक्तानी अहिलेसम्म पाउन सकिएको छैन। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो रोजीरोटी, मजदुरहरूको रोजीरोटीलाई समेत अहिले चाहिँ वास्तवमा सकसमा परिरहेको अवस्था छ। उहाँहरू आफ्ना हाम्रा निर्माण व्यवसायहरूको जति पनि साइटमा अहिले खटिराख्नुभएका हाम्रा मजदुरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बिदा दिनुपर्ने अवस्था छ। आफूले भुक्तानी गर्न नसकेपछि उहाँहरूलाई चाहिँ घर जानुहोस्, अब हामीले काम अगाडि बढाउन सक्दैनौँ भन्ने अवस्था छ। त्यसले गर्दाखेरि अबको दिनमा त्यो अन्तर्राष्ट्रिय जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ, त्यो विमानस्थल अझ भरिने अवस्था छ, अझ बढी त्यहाँनिरबाट विदेश जाने, विदेश पलायन हुने अवस्था छ। त्यसले गर्दा निर्माण नेपालका जुन मजदुरहरू छन्, नेपालका बेरोजगारहरूलाई एउटा स्वरोजगार बनाउने एउटा क्षेत्र, निर्माण व्यवसाय क्षेत्रलाई अब अहिलेको अवस्थामा चाहिँ काम गर्न सक्ने अवस्था हामीले देखेका छैनौँ। वास्तवमा नेपालमा मैले व्यवसाय सुरु गर्दाखेरि आजभन्दा झन्डै झन्डै 30-35 वर्ष अगाडि मैले व्यवसाय सुरु गर्दाखेरि जो नाम चलेका नेपालका निर्माण व्यवसायहरू आज उहाँहरू पलायन भइसकेको अवस्था छ। केही सीमित केही व्यवसायहरू मात्रै अहिले देखिनु भएको अवस्था छ। उहाँहरूको पनि अवस्था दयनीय अवस्था छ।
हजुर। अब म एकछिन डिपी सरतर्फ लाग्छु।
उहाँहरू पनि केही समय पश्चात नै उहाँहरू पनि पलायन हुने अवस्थामा पुग्नु भएको छ।
अब डिपी सर, तपाईँले रोशन सरको कुरा सुन्नुभयो। उहाँ अब निर्माण व्यवसायी मात्रै होइन, नेपाल निर्माण व्यवसायी महासङ्घको महासचिव पनि हुनुहुन्छ। उहाँहरू व्यवसाय हो, उहाँहरूसँग जोडेका थुप्रै श्रमिक र मजदुर हुनुहुन्छ। उहाँहरूले नै यसरी खुला रूपमा चाहिँ भन्नुहुन्छ कि मजदुरहरूलाई छुट्टी बस, हामीले चाहिँ अहिले काम गर्ने दिने अवस्था बनेन, चाहिँ अब घर जाऊ भनेर भन्नुपर्ने स्थिति भयो भनेर उहाँले भन्दै गर्दाखेरि अब तपाईँ नेपाल ट्रेड युनियन कङ्ग्रेसको नेता हुनुहुन्छ, सुरुवातदेखि नै हुनुहुन्छ तपाईँ यससँग जोडिनु भएको होइन। आज हामी मे 1 तारिक अन्तर्राष्ट्रिय श्रमिक दिवस भनेर मनाउँदैछौँ। सरकारले सार्वजनिक बिदा पनि दिएको छ। व्यवसायीहरूको यस्तो कुरा, तपाईँहरू उहाँहरूको हकहितको लागि अगाडि आवाज उठाउँछ भन्नुहुन्छ। अब आज मजदुरहरू बिदा पाएर खुसी हुने कि आज एक दिन बिदा हुँदाखेरि आराममा विलौना गर्ने त?
अब धन्यवाद। न्यूज 24 मार्फत नेपाली श्रमिकका सवालमा छलफलमा भाग लिने अवसर प्राप्त भएकोमा आज सबैका लागि सामाजिक न्याय, मर्यादित रोजगारी भन्ने नाराका साथ विश्वका सब हाम्रो नेपालका सबै ठाउँ र विश्वका सबै देशहरूमा श्रमिक दिवस मनाइरहेको अवस्था छ। 1886 को 8 घन्टा काम, 8 घन्टा आराम र 8 घन्टा मनोरञ्जनको माग पुरा भइसकेपछि आजसम्मको श्रमिक आन्दोलन व्यवस्थापन पक्ष र श्रमिकका बीचमा कतिपय असहज परिस्थिति, कतिपय सहज परिस्थितिबाट यहाँसम्म गुज्रिएर आइरहेको अवस्था छ।
अब जहाँसम्म रोशन सरले अहिले राखेको कुरा र श्रमिकका सवालमा म दुई तिनवटा कुरा मात्रै निवेदन गर्न चाहन्छु। नेपाली श्रमिकहरूले मर्यादित काम चाहन्छन्, पेसागत सम्मान चाहन्छन्, सुरक्षा चाहन्छन्, कार्यस्थलमा काम गर्दा गर्दै हुने दुर्घटनाहरूबाट बच्न चाहन्छन् र आफ्नो परिवारको रोजीरोटी चाहिँ आफूले परिश्रम गरे बापत प्राप्ति होस् भन्ने चाहन्छन्। यति चाहँदा चाहँदै पनि यहाँनिर राज्यको दायित्व चाहिँ के छ भने, अब मैले आज यो मई दिवसको कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीजी लगायत सबै पार्टीका नेताहरू भाषण गरिराखेको ठाउँमा पुगेका थियौँ। मैले के सुने भने सत्तामा भइसकेपछि मजदुरहरूले आन्दोलन गर्न हुँदैन, मजदुरहरूले श्रमिकहरूका मुद्दाका नाममा चाहिँ डिस्टर्ब गरे, अवाञ्छित क्रियाकलाप गरे, सत्ता बाहिर भइसके भोलिपल्टै चाहिँ तपाईँहरू किन चुप लाएर बसेको आन्दोलन नगरेर भन्ने यो परिपाटी छ। आधारभूत श्रमिक अधिकारको निमित्त सबै दलहरूले, सबै पार्टीले एक ठाउँमा र सबै ट्रेड युनियनहरूले पनि आधारभूत अधिकारका लागि लडाइँ लड्नुपर्छ भन्ने संस्मरण गर्ने दिन हो यो। जस्तो निर्माण क्षेत्रमा चाहिँ तपाईँको नियुक्ति पत्र, त्यसपछि उसले पाउनुपर्ने तलब कति, सुविधा कति, यी सबै नभएर एउटा ठेकदार, त्यसपछि अर्को ठेकदार, अर्को ठेकदार पेटी कन्ट्र्याक्टको रूपमा गइरहेको अवस्था छ। मैले दुई तिनवटा ठाउँमा गएँ भने यो भवन सुन्दर भवन मजदुरले बनाउँछ, बनाइसकेपछि सफा गरिसकेपछि ओए जुत्ता लाएर किन आएको भनेर त्यो हामी व्यावहारिक जीवनमा नै हामीले भएका छौँ। यसबाट हामी पर कसरी जाने, यसबाट माथि कसरी उठ्ने एउटा सवाल छ भने अर्को सवाल चाहिँ सिङ्गो मुलुकको अवस्था दयनीय भयो। नेपालको रोजगारीमा रहने अथवा युवाहरू विदेश जाने भए, कलेजमा पढ्ने विद्यार्थीहरू 12को चाहिँ क्लास पास गरिसकेपछि विदेश होइन, मैले एउटा मलाई कुनै ठाउँमा कुनै स्कुल +2 को स्कुलले अतिथि बनाएर बोलाएको थियो।
विदेशै जाने भए।
मैले सेतो सर्टमा पछाडि सबै के देखेँ भनेदेखि अब अमेरिकामा भेटौँला, अब अस्ट्रेलियामा भेटौँला, क्यानाडामा भेटौँला भनेर लेखेको चित्र मैले त्यो अक्षरहरू त्यो साथीले साथीलाई लेख्छन् नि पछाडि, त्यो दृश्य देखिसकेपछि एकातिर पढे लेखेको मेन्टालिटी यो त यस्तो छ, अर्कोतिर चाहिँ अध्ययन कम भएको नेपाली युवाहरू जो यहाँ रोजगार विभिन्न क्षेत्रमा, निर्माण क्षेत्र भयो, निर्माण क्षेत्रका पनि विभिन्न ब्रान्चहरू छन्, ती क्षेत्रहरूमा अरू क्षेत्रमा काम गर्ने वातावरण छैन। वातावरण के भने पैसा पाउने र नपाउने अनिश्चितता छ। अब अहिले मैले उहाँको कुरा, रोशनजीको कुरालाई मैले धेरै तिक्ततापूर्ण पनि लिन चाहन्न। म मजदुर फाँटको भएँ भन्दैमा तपाईँले चाहिँ कसरी बिदा गर्नुहुन्छ भन्ने पनि म चाहन्न, किनभने तपाईँको एउटा कन्ट्र्याक्ट गरेर ठेक्कापट्टा लिएको छ, भुक्तानी गर्ने बेलामा चाहिँ भुक्तानी गर्ने सहज वातावरण राज्यले पनि बनाइदिँदैन, अथवा त्यो सानो सानो कम्पनीहरू जहाँ सम्झौता गरेर काम भएको छ, राज्यको संयन्त्र निकाय होला, प्राइभेट अरू सेक्टर होला, त भुक्तानी पाएको छैन। भुक्तानी नपाएपछि कन्ट्र्याक्टरले के भन्छ, ठेकदारले के भन्छ, पैसा हामीलाई दिएकै छैन, आएन दिने हो तपाईँलाई भन्छ। अब कन्ट्र्याक्टरको लेभल, ठेकदारको लेभल त मैले कम तुलनात्मक रूपमा अन्यथा अर्थ नलागोस्, खानपानमै समस्या नहोला, घराइसी समस्या नहोला, पारिवारिक पृष्ठपोषणको लागि अथवा पठन पाठनको समस्या नहोला, तर त्यो दिनभरि काम गरेर बेलुका खाने मजदुरको लागि त त्योभन्दा ठुलो दुर्भाग्य के हुन्छ? त्यसपछि पनि उसले एक आध महिना काम गर्यो अथवा लामो समय काम गर्यो, ठुला ठुला परियोजनाहरूमा त लामो समय काम गरेको हुन्छ, अथवा कतिपय दैनिक कामदार हुन्छ। अब त्यसले चाहिँ त्यो बेलुका अथवा उसले महिना सकिसकेपछि केही न केही खाने रकम पनि पाउँदैन भने अब उसको त यसै गरी सबभन्दा
डिपी सर, जस्तो अब सरकारले त आज सार्वजनिक बिदा दियो नि त होइन, देशभित्रका श्रमिकहरूलाई नभनौँ, देश बाहिर चाहिँ आफ्नो युवाहरूलाई श्रमिक बन्न पठाउने, त्यहाँबाट रेमिटेन्स आउँछ अनि त्यसपछि देश चल्छ भनेर त्यो खुसियालीमा बिदा मनाएको जस्तो मान्ने त?
म त खुसी छैन त्यसमा। मान्छे एक किसिमले मान्छेबाट आफ्नो युवाहरूलाई बाहिर पठाउने, त्यसपछि त्यसबाट आएको रेमिट्यान्सले रमाउने हो भने छिडे पुण्यम मर्त्यलोकम विसन्ति। यो राज्यमा चाहिँ सबैभन्दा चिन्ताजनक अवस्था त्यो हो। त्यसकारण राज्यले रोजगारी सिर्जना गर्नको लागि सर्वदलीय बैठक आह्वान गरेर सबै दलले न्यूनतम यो आधार सिर्जना गर्नु पर्यो रोजगारीको लागि। यसमा चाहिँ अपोजिसनको पार्टी होस् या पोजिसनको पार्टी होस्, नो डिबेट भन्ने हिसाबले तयार गर्ने त्यो सम्मेलन पहिला गरोस् न, अनि लगानी गर्ने मान्छे पनि तयार भएर आउँछ। अहिले यो पार्टीको सत्ता प्रधानमन्त्री छ, यसले के गर्ने हो, भोलि यो विचारधारा आयो भने के हो, त्यस्तो कन्फ्युजनको अवस्थामा चाहिँ लगानीकर्ताहरू पनि आउँदैनन्।
एउटा कुरा भनौँ सर, जस्तो तपाईँले अघि पनि भन्नुभयो, एउटा यो भनाइ नै छ अन्तर्राष्ट्रिय रूपमा नै 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन भनेर होइन, तर यसमा 18 घन्टै काम गराउँ, ठिक छ त, प्रशस्त उसलाई पुग्ने आयस्रोत पनि दिउँ, त्यसपछि त उसले आराम पनि गर्छ, आफ्नो खुसीले रमाउँछ पनि होइन र? त्यो वातावरण बनै हुन्थ्यो नि त, किन 8 घन्टा काम गराएर उसलाई पुग्ने पैसा पनि नदिने?
होइन, यस्तो त्यो अतिरिक्त काम चाहिँ स्वैच्छिक कुरा भयो, जबरजस्त हुँदैन। 8 घन्टा मान्छेको शरीरले तपाईँको पहिलो घन्टा जति स्पिडमा काम गर्छ दोस्रो घन्टा त्यही स्पिडमा त्यसले काम गर्दैन नि, तेस्रो घन्टा अझ गर्न सक्दैन, चौथो घन्टा अझ, यसरी कम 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 हुँदै गएपछि प्रोडक्टिभिटी बढ्दैन। हामी त के भन्छौँ भने प्रोडक्टिभिटी पनि बढोस्, उत्पादकत्व वृद्धि होस्, जस्तो 6 जनाले गर्ने काम 4 जनाले गरोस् स्वभावतः भन्नुहुन्छ उहाँहरू। हामीलाई त्यसमा अब
होइन, निराश मानसिकताले अभाव भएको स्थितिमा 8 घन्टामा पनि त तपाईँहरूले चाहे जस्तो काम त गर्न सकिँदैन होला नि त, त्यो मजदुरले गर्न सक्छ?
होइन, सकिँदैन। यहाँ त यहाँको अहिलेको सवाल चाहिँ के हो भने यो राज्यको चाहिँ कस्तो भने सबैतिरबाट चाहिँ कमजोर राज्य भयो। अब आर्थिक रूपले नि कमजोर हुने भयो, त्यसपछि मानसिक रूपले पनि कमजोर हुने भयो, काम पनि नपाउने भयो, खाना पनि नपाउने, मर्नुभन्दा बौलाउनेको भन्छ नि। केही नभए पनि यहाँ 40,000 कमाउने मान्छे विदेश जाँदैन थियो नि, अहिले खाडी मुलुकमा गएर 25,000 30,000 भन्दा त कमाउँदैन, त्यही पनि कतिपय ठाउँमा त्योभन्दा थोरै कमाएको छु भन्ने छ। त्यसपछि त्यति मात्र नभएर उसको चाहिँ ज्यानको सुरक्षा छैन। अहिले एयरपोर्टमा पनि दिनका 6-7 जना मान्छेहरूको लासहरू चाहिँ हामीले भित्र्याएको छौँ हामी। त्यसपछि उसले क्षतिपूर्ति पाउँछ, त्यसको परिवारलाई हुन्छ भनेर रमाएको छौँ। यस्तो चाहिँ यो आँसु आउने किसिमको वातावरण भइरहेको छ नि।
रोशन सर, अब तपाईँहरूले अहिले बिदा बस, अहिले हामी सकसपूर्ण स्थितिमा छौँ, हाम्रो भुक्तानी भएन, त्यसकारण तिमीहरूलाई काम लगाए पनि हामीले चाहिँ पैसा दिन सक्दैनौँ भन्ने स्थिति बन्यो, यहाँले स्वीकार्नुभयो?
म एउटा क्वेसन मात्रै भन्छु अनि उहाँलाई भन्छु। जस्तो निर्माण व्यवसायमा काम गर्ने मान्छेको प्रोफेसन चाहिँ के हुन्छ भने जुन क्षेत्रमा काम, तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँले अर्को सेक्टरमा काम गर्नु भने तपाईँले फेरि अध्ययन गर्नुपर्ने हुन्छ, यो सत्य हो नि।
हो,
म जस्तो स्कुलमा टिचिङ गर्छु भने मैले अर्को ठाउँमा काम क्षेत्रमा काम गर्नु भने अध्ययन गर्नुपर्छ।
फेरि सिक्नुपर्ने हुन्छ,
अब उहाँ निर्माण व्यवसायमा 2 वर्षदेखिको चाहिँ अहिले चाहिँ भुक्तानी भएको छैन, त्यो क्षेत्रमा काम गरेको मान्छेहरू तिमी अब बस घरैमा बसेर त उसको बिहान बेलुका रोजी अब कहाँ जाने त्यो।
जीवन चल्दैन।
त्यसो अर्को क्षेत्रमा जाँदाखेरि तैँले केही पनि जाने क्षेत्रमा बिदा भइगयो, नजाने क्षेत्रमा गएर काम गर्नु फेरि सिक्नु पर्यो भने यस्तो विडम्बनाजन्य छ। उहाँहरूलाई पनि म दोष दिन्न, छैन त के गर्ने, काम पनि छैन, पैसा पनि छैन।
हो, मैले यही प्रसङ्ग उहाँलाई जोड्न खोजेको। अब भोलि फेरि तपाईँहरूको भुक्तानी भयो, निर्माण कार्य अगाडि बढ्ने भयो भने फेरि त्यही श्रमिक र मजदुरलाई के भनेर बोलाउने?
प्लिज
कतिपय उहाँले भने जस्तै पेसा व्यवसाय फेर्नुपर्ने स्थिति, कतिपय विदेश पलायन पर्ने हुनुपर्ने स्थिति हुँदै गर्दाखेरि चाहिँ हामी भोलि हामीसँग काम गर्ने श्रमिक हुँदैन भन्ने चिन्ता छ कि छैन यहाँहरूलाई?
अहिले पनि अब वास्तवमा चाहिँ भन्ने हो भनेदेखि हामीलाई केही कामहरू हुँदै जाँदाखेरि, काम हुँदाखेरि त अवश्य पनि मजदुरहरूको त आवश्यकता त पर्छ नै। मजदुरहरू पनि कस्तो छ भने स्किल, अलिकति स्किल हुने बित्तिकै विदेश पलायन भइहाल्ने, थोरै मात्रै केही तालिम दिने निकायहरू छन्, तालिम दिएर अलिकति स्किल भएपछि उहाँहरू चाहिँ दक्ष कामदारहरू अलिकति हुने बित्तिकै उहाँहरू विदेश पलायन हुने। र उहाँले भने जस्तै विदेशमा गएर 25,000 30,000 40-50 हजारै दिए पनि यही नेपालमा बसेर त्यति पैसा उहाँहरूको मजदुरी दिए पनि उहाँहरू चाहिँ नेपालमा अब नबस्ने परिपाटीमा उहाँहरू पुगिसक्नुभएको अवस्था छ। उहाँले भन्नुभयो कि 12 क्लास पास गर्ने बित्तिकै विदेश जानुपर्छ भन्ने जुन मानसिकता हामीभित्र छ, त्यस्तै गरेर अन्य निर्माण क्षेत्रमा काम गर्ने पनि जस्तै अलिकति प्राविधिकहरू भनौँ, इन्जिनियरै पास गरिसकेपछि पनि 1-2 वर्ष नेपालको यो निर्माण क्षेत्रमा काम गर्ने, 2 वर्षपछि उहाँहरू चाहिँ हामीलाई तपाईँहरूकोमा काम गऱ्यौँ, एउटा चाहिँ अनुभवको सर्टिफिकेट बनाइदिनु पऱ्यो, हामी चाहिँ विदेशमा जान्छौँ भनेर उहाँहरूले जो हामीलाई एकदम तितो यथार्थ अलिकति नजान्दाखेरि नेपालमा बस्ने सिक्ने, अलिकति सिकिसकेपछि विदेश जानै पर्ने उहाँहरूको चाहिँ एउटा मानसिकता नै विदेश गए जानुपर्ने जुन नेपालीको हामीहरूमा अहिले एउटा चाहिँ परिपाटी पलाएको छ, यसले पनि डरलाग्दो अवस्था चाहिँ छ।
विदेश जाने जाने जाने।
तपाईँले अघि भने जस्तै कुनै दिन सधैँभरि यो नहोला, त्यो अवस्था आउँदैन। यसले गर्दा भोलि राम्रो दिन पनि आउन सक्छ, राम्रो निर्माण क्षेत्र अलिकति सुदृढ पनि हुन सक्ला। त्यो दिनमा अब हामीले निर्माणकर्मीहरू खोज्न जाने कहाँ त? त्यसले गर्दा यो पनि एउटा चाहिँ समस्याग्रस्त छ।
अहिले पनि धेरै निर्माण कार्यहरूमा जस्तो विदेशबाट पनि श्रमिकहरू आउने भनौँ न, यहाँहरूले कामको सिलसिलामा राख्नुपर्ने स्थिति देखिन्छ।
अलिकति कामहरू हुँदै गरेको ठाउँहरूमा पनि हजुर
त्यो के त्यो काम गर्न नरुचाएर हो अथवा हाम्रै देशभित्रका सक्षम चाहिँ बाहिर गएर हो, किन यो स्थिति बन्छ? कि हाम्रो मजदुरहरू अपडेटेड नभएर हो कि?
अब यो चाहिँ धेरै ठाउँहरूमा हामीलाई यो कार्यक्रमहरूमा वास्तवमा बोलाइन्छ, श्रमले पनि बोलाउँछ, अनि सिटिभिटीमा हामीहरू सदस्य छौँ। वास्तवमा त्यहाँ जाँदाखेरि अब नेपालीलाई कसरी काम लगाउन सकिन्छ भन्ने कुराहरू उहाँहरूले पनि धेरै अध्ययन त गर्नुभएको छ, तर त्यो अध्ययन कहाँ गएर हराउँछ थाहा छैन कि त्यो चाहिँ जुन अध्ययनको प्रतिवेदनहरू रजिस्टरमै रहन्छ कि कहाँ रहन्छ त्यसलाई थाहा हुँदैन। त्यो चाहिँ लागू भएको छैन। वास्तवमा हामीले पनि त्यहाँ गएर भन्छौँ कामहरू भइरहेको ठाउँमा दक्ष कामदारहरू आवश्यकता पर्छ, अदक्ष कामदारहरू कमै मात्रै कामहरू छन्। अहिले धेरै जस्तो कामहरू चाहिँ यन्त्र उपकरणहरू हेभी इक्विपमेन्टहरूबाट कामहरू हुने गरेका छन्। त्यसले गर्दा अदक्ष कामदारहरू चाहिँ धेरै अदक्ष कामदारहरूको वास्तवमा चाहिँ अलिक कमै मात्रै चाहिँ युज हुन्छ। त्यसले गर्दाखेरि अलिकति थोरै मात्रै सिकेका कामदारहरूलाई नेपालमा पनि काम छ, अझै पनि निर्माण क्षेत्रमा कामहरू नभएको होइन, कामदारहरू छन्, माग छ। त्यसले गर्दा उहाँहरू नेपालमा काम गरेर किन चाहनुहुन्न त्यो अब हामीले पनि बुझ्न सक्दैनौँ। थोरै रकममा उहाँहरूले विदेशमा गएर त्यत्रो 40 डिग्रीभन्दा माथिको तापक्रममा चाहिँ उहाँहरू बसेर काम गर्न रुचाउनुहुन्छ, तर नेपालमा त्यत्तिकै रकम दिँदा 40-50 हजार रुपियाँ दिँदाखेरि पनि उहाँहरू चाहिँ आउनु भएको छैन। र अहिले हामीले आवश्यक परेका जुन यन्त्र उपकरणहरू चलाउने जुन कामदारहरू हुन्छ उहाँहरू चाहिँ नेपालको छिमेकी राष्ट्रहरूबाट चाहिँ अहिले पनि झिकेर ल्याएर चाहिँ उहाँहरू चाहिँ कामदारहरू छन्। झनै झनै हाम्रो आकलनमा झनै झनै 5 लाख जति चाहिँ त्यस्ता अलिकति दक्ष कामदारहरू यन्त्र उपकरणहरू चलाउन जान्नेहरू चाहिँ 5 लाखको हाराहारीमा विदेशी कामदारहरू चाहिँ नेपालमा रहेको चाहिँ हामीलाई चाहिँ आँकडा छ।
कार्यक्रममा फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, सकसमा विकास निर्माणमा अहिलेको लागि पालो भएको छ ब्रेकको।
सकसमा विकास निर्माण सिजन 2।
ब्रेकपछि सकसमा विकास निर्माण सिजन 2 मा फेरि पनि स्वागत छ। आज हामीसँग नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाल र त्यसैगरी नेपाल ट्रेड युनियन कङ्ग्रेसका नेता डिपी अर्याल हुनुहुन्छ। यहाँहरू दुवैजनालाई फेरि पनि कार्यक्रममा स्वागत छ। अब म डिपी सरलाई प्रश्न गर्न चाहन्छु। तपाईँको नेपाल ट्रेड युनियन कङ्ग्रेस भनेर जोडिएको छ, देशको यस्तो राजनीतिक अस्थिरता छ होइन, त्यो राजनीतिक अस्थिरताले गर्दा पनि देशभित्र चाहिँ अब बसौँ केही गरौँ भन्ने युवाहरूको मानसिकतामा पनि यसले प्रभाव पारेको देखिन्छ। तपाईँहरू मजदुरहरूको लागि हकहितको लागि बोल्नुहुन्छ भने कुनै एउटा पार्टीगत रूपमा जोडिएर जानुपर्छ त? मजदुरको अधिकार त सबैको एउटै किसिमको आवाज हुनुपर्ने होइन। तपाईँहरूको फरक भिन्न के भयो त एउटा कुनै राजनीतिक दलसँग जोडिँदा?
धन्यवाद। मलाई आज यो कार्यक्रममा आएपछि निर्माण व्यवसाय र त्योसँग सम्बन्धित श्रमिकका सवालहरूमा मात्रै छलफल गर्ने प्रसङ्ग हजुरले राख्नु भएको थियो। मैले यो सकसमा चाहिँ यो क्षेत्र मात्रै होइन, सिङ्गो नेपाल सकसमा छ अहिले। राजनीतिक क्षेत्रमा पनि, सामाजिक क्षेत्रमा पनि, आर्थिक क्षेत्रमा पनि नेपाल सकसको अवस्थामा छ। तपाईँले राखेको जिज्ञासा 100% ठिक मान्दछु म। यद्यपि म नेपाल ट्रेड युनियन कङ्ग्रेस नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्था हो, भातृ संस्था होइन। नेपाली कङ्ग्रेसले नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई विघटन गर्न पनि सक्दैन। शुभेच्छा राख्ने संस्था हो। लोकतन्त्रमा प्रतिबद्ध भएको हुनाले, मानव अधिकार र ट्रेड युनियन अधिकारसँग प्रतिबद्ध भएको हुनाले तुलनात्मक रूपमा अरू पार्टीभन्दा नेपाली कङ्ग्रेस चाहिँ अलि इमान्दार छ कि भनेर शुभेच्छुक संस्थाको रूपमा लिएको हो। मैले त के भन्न चाहन्छु भने नेपालको ट्रेड युनियन, सबै ट्रेड युनियनहरू राजनीतिक दलको अम्ब्रेलाभित्र रहनुहुन्न र यसको पेसागत हिसाबले पनि ट्रेड युनियन महासङ्घले यो निर्माण व्यवसाय अथवा अनौपचारिक क्षेत्रको छुट्टै महासङ्घ हुनुपर्छ र प्रतिष्ठान भएको राज्य कोषबाट तलब नखाने क्षेत्र, होटल होला, कारखाना सेक्टर होला, प्राइभेट, त्यसको छुट्टै महासङ्घ हुनुपर्छ र नेपाल सरकारको ढुकुटीबाट तलब खानेहरूको छुट्टै खाले महासङ्घ हुनुपर्छ। तिनवटा महासङ्घ भएर अम्ब्रेला महासङ्घको रूपमा चाहिँ सबै ट्रेड युनियनहरू एकै ठाउँमा बस्नुपर्छ र त्यसले चाहिँ दलीय आस्थाभन्दा माथि रहेर श्रमिक आन्दोलनका न्यूनतम साझा सवालका मुद्दा उठाउनुपर्छ भनेर मैले आफूले जहाँ पनि भन्ने गरेको छु। यही सवालमा आज एउटा ठट्यौलो कुरा नि गर्छु रोशन सरको अगाडि, निर्माण व्यवसायी हाम्रो रोशन सरको अगाडि कि नारा मजदुर मजदुर एक हौँ भन्ने नारा लागेको थियो। मैले त्यहाँ यसलाई मलाई फिल भयो, मजदुर मजदुर एक हौँ भन्ने होइन कि मजदुर मालिक एक हौँ, मजदुर व्यवसायी एक हौँ भन्ने नारा लाउनुपर्छ होला। किनभने त्यसले चाहिँ के गर्छ, अपनत्व दुवैतर्फको अपनत्व कायम गर्दछ। त्यसकारण हामीले एउटा पार्टले अर्को पार्टलाई चाहिँ अलिकति परको दृष्टिकोणले हेर्ने हो भने त एक हातले ताली त बज्दैन, बोथ साइड चाहिँ पोजिटिभ हुनु पर्यो। त्यो पोजिटिभ हुनको लागि चाहिँ हाम्रो तर्फबाट, ट्रेड युनियनका तर्फबाट पनि कमी कमजोरी छ। र आज चाहिँ रोजगारी सिर्जना गर्ने सवालमा, युवाहरूलाई नेपालै राख्ने सवालमा, त्यसपछि त्यति मात्रै होइन पढे लेखेका युवकहरू अहिले तपाईँ हाम्रो परिवारको छोराछोरी कहाँ छ भने पनि हामी प्राउडली भन्छौँ मेरो छोरो फलाना ठाउँमा, मेरो छोरी फलाना ठाउँमा भन्छौँ। तर हामीले आफूले आफूलाई धिक्कार गरिरहेका छौँ भन्छु म। किनभने आफ्नो चाहिँ परिवार गएपछि मलाई लाग्छ 80% युवा नेपाल फर्किँदैन, त्यतै सेटल गर्छ, वैवाहिक सम्बन्ध त्यतै कायम गर्छ, अनि नेपालमा चाहिँ राम्रो राम्रो उत्पादन जति बाहिर जाने, अनि त्यसपछि बाहिर जान नसकेको बचे खुचेको कमजोर कमजोर जति यहाँ बसेपछि अनि समग्र राष्ट्रलाई एकचोटि कल्पना गर्नुहोस् त हामीसँग कस्तो चाहिँ शक्ति हुँदो रहेछ। त्यसकारण हामी बिग्रिसकेका छौँ, यो बिग्रिएको भने राष्ट्र बिग्रिसकेका छ। यही कार्यक्रम मार्फत चाहिँ म नेपाल सरकारलाई, सबै राजनीतिक दलका नेताहरूलाई हात जोडेर के भन्न चाहन्छु भने यो देशको सिङ्गो नेपालको राष्ट्रियता बचाउन, देश बचाउन, नेपालको स्वाभिमान बचाउनको लागि, नेपालको आर्थिक वृद्धि स्तर वृद्धि गर्नको लागि चाहिँ न्यूनतम आधारभूत 10वटा 15वटा 20वटा के के हुनसक्छ त्यो चाहिँ एउटा चाहिँ साझा सवालमा चाहिँ कुनै पनि दलले नो अब्जेक्सन, यति चाहिँ बेसिक कुराहरू हुन्। जस्तो अहिले सहकारी आन्दोलनमा भ्रष्टाचार भयो, देशमा सहकारी आन्दोलनमा अमुक व्यक्तिले मात्रै भ्रष्टाचार गरेका छ र बदमासी गरेका छ र नेपालभरिका सहकारीमा थोरै मात्रै इमान्दार होला नि, धेरै ठाउँमा फटाइ भएको छ। हो यो सहकारीमा चाहिँ कस्तो छ त 10 रुपियाँ, 5 रुपियाँ, 20 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ राख्नेहरू चाहिँ अथवा पोभर्टी लाइनभन्दा तल कमजोर वर्गले के के नहुन्छ भनेर हालेको छ, बत्तीमा पुतली जस्तै भयो, अन्तिममा त्यो गाँठ बिगुमाना बेकुबी बन्न भइरहेको अवस्था छ। यो सवालमा चाहिँ हामी यो गर्नेछौँ। युवाहरूलाई बाहिर नपठाउन के के गर्ने त, यो सवालमा हामी यो गर्नेछौँ। र त्यसपछि राष्ट्रियता बचाउन के गर्नेछौँ, चुच्चे नक्सा आदि इत्यादिको प्रसङ्ग छ नि, यो बारेमा पनि हामी सबै दलको एउटै धारणा यो हुनेछ भन्यो भने तपाईँले अघि राखेका जिज्ञासासँग नजिक हामी पुग्न सक्छौँ। नत्र प्रश्न तपाईँको उत्तर हामीले नि गोलमटोल दिने, त्यसको निष्कर्षमा आउन नसक्ने अवस्था छ। जहाँसम्म स्पेसिफिक निर्माण क्षेत्र चाहिँ अहिले वास्तवमा भन्ने हो भने तीन किसिमले धाराशाही भएको छ। एउटा कामदारहरू दक्ष कामदार यहाँ छैन भन्नुभएको छ, नेपालको तुलनामा दक्ष कामदारहरू उत्पादन त्यति गर्न सकेका छैन जति आवश्यकता पूर्ण गर्न सकियोस्। दोस्रो ट्रेड युनियन एजुकेसनका सवालमा पनि ट्रेड युनियनभित्र त कति होला, यहाँ लाखौँ कामदार छ, 2.5 लाख 3 लाख मजदुरहरू निर्माण व्यवसायमा काम गर्ने मजदुरहरू हामीसँग ट्रेड युनियनका अम्ब्रेलाभित्र होलान्। त्यतिले त ती सबैलाई शिक्षा दिन सकेका छैन, त्यतिले ती नयाँ प्रभाव ट्रेड युनियनको एजुकेसन दिन सकेका छैन, पेसाको सम्मान के हो, पेसा के हो भन्ने बारेमा जानकारी दिन सकेका छैन। त्यस कारणले चाहिँ व्यवसायी र निर्माण व्यवसायी र निर्माण क्षेत्रमा काम गर्ने श्रमिकहरूका बिचमा माथिल्लो नेसनल लेभलमा पनि एउटा सहमति गरेर हामीले अब यो कुरामा चाहिँ आधारभूत सहमति गरौँ। जस्तो त्यो कामको सुरक्षा OHS भनौँ न, पेसागत चाहिँ सुरक्षाको कुरा आउँछ, काम गर्ने इक्विपमेन्टको सुरक्षाको औजारहरूको कुरा कम्प्रोमाइजै छैन, मान्छेको जीवन सबभन्दा ठुलो शक्ति हो, त्यसलाई बचाउने सवालमा उहाँहरूसँग एउटा सम्झौता हुने भयो, न्यूनतम दैनिक ज्यालाको सम्झौता हुने भयो। राज्यले उहाँहरूले त अब जस्तो अहिले कन्ट्र्याक्ट निर्माण व्यवसायीहरूले भुक्तानी पाउनु भएको छैन, त्यो सवालमा श्रमिकको नेतृत्व र उहाँहरूको बिचमा बसेर पनि सरकारलाई, किनभने सरकारले पैसा अथवा राज्यले पैसा दिएन, सम्झौता अनुसार पैसा पाएन, मजदुरले पैसा पाउने हो भन्ने सवाल छ नि, त्यो सवालमा सम्झौता गर्न सकिन्छ। हामी सबैतिर हामी आफू पनि कमजोर छौँ जस्तो लागिरहेको छ क्या मलाई।
हजुर, अब रोशन सर, जस्तो उहाँले पनि भन्नुभयो मजदुर मजदुर एक हो भन्दा पनि मजदुर मालिक एक हो भन्ने उहाँको एउटा भनाइ पनि आयो। तपाईँहरूले आन्दोलन गर्नुभयो आफ्नो भुक्तानीको लागि, त्यति बेलामा तपाईँहरूले निर्माण सामग्रीहरू पनि लगेर धरना दिनुपर्ने, आन्दोलन गर्नुपर्ने स्थिति बन्यो। यसको अर्थ के भयो भने मजदुर मालिक चाहिँ एकै ठाउँमा थियो नि त्यति बेला होइन, तपाईँहरूको आन्दोलनमा उहाँहरूले एकबद्धता जनाउनु भएको थियो, तपाईँहरूको मर्का उहाँहरूले पनि बुझिदिनु भएको थियो। उहाँले भने जस्तो ती मजदुरहरूका हकहितको लागि क्षणिक तपाईँहरूसँग कुनै पनि एउटा तपाईँहरूले पाउनुभएको निर्माणको कार्य पुरा गर्ने बेला मात्रै होइन, यी मजदुरहरूको चाहिँ भोलिसम्मको भविष्य सुनिश्चित गर्नुपर्छ, उनीहरूलाई बाँच्न पाउने, भोलि उनीहरूले गर्न सकेनन् भने पनि उनीहरूले बाँच्ने वातावरण बन्नुपर्छ भन्नका लागि त्यस्तो किसिमको पहल कदमी चाहिँ महासङ्घले गरेको छ कि छैन?
अब यसमा हामीसँग दुई तीन किसिमका मजदुरहरू हुन्छन्। वास्तवमा उहाँले अघि नै भन्नुभयो, मेन कन्ट्र्याक्टरले लियो, त्यो पछि अनि सब कन्ट्र्याक्टर जान्छ, त्यो पछि पेटी कन्ट्र्याक्टर हुन्छ, त्यसरी जान्छ भन्नुभयो उहाँले। करिब करिब कुरो त्यस्तै त्यस्तै ठिकै पनि मेन कन्ट्र्याक्टरले सबै काम हेरेर पनि भ्याउँदैन, त्यसरी जाने पनि एउटा यो अन्तर्राष्ट्रिय एउटा सिस्टम पनि हो र हाम्रो सार्वजनिक खरिद ऐनमा पनि नियमावलीमा पनि त्यो व्यवस्था छ। त्यसले गर्दा हामीले दुई तिन किसिमले कामदारहरू लगाउँछौँ। वास्तवमा चाहिँ एउटा चाहिँ पार्सियल रूपमा चाहिँ हुन्छ। जस्तै कस्तो भन्नुहुन्छ भनेदेखि तपाईँको जेठदेखि झन्डै झन्डै असोज कार्तिकसम्म चाहिँ उहाँहरू कार्तिक मङ्सिरसम्मै उहाँहरू चाहिँ कतिपय चाहिँ जेठबाट गएपछि कार्तिक मङ्सिरमा बल्ल फर्केर आउनुहुन्छ। उहाँहरू चाहिँ कस्तो भने कृषकहरू पनि हो र अर्को चाहिँ हामी निर्माण मजदुरहरू पनि भन्दछौँ, उहाँहरू चाहिँ निर्माणमा पनि आउनुहुन्छ। अब असारमा जेठमा गइसकेपछि धान लगायो, त्योपछि कोदो रोप्यो, त्योपछि मकै भित्र्यायो, त्यो पछि अनि एवं रीतिले मङ्सिरमा आफ्नो धान भित्र्याइसकेपछि बल्ल उहाँहरू चाहिँ फेरि
भने पूर्ण रूपमा उहाँहरू यो निर्माण क्षेत्रमा मात्रै।
पूर्ण रूपमा चाहिँ निर्माण व्यवसायमा मात्रै आबद्ध हुनुहुन्न।
हजुर
उहाँहरू चाहिँ त्यसरी चाहिँ क्रमिक रूपले उहाँहरू चाहिँ त्यसरी आफ्नो फुर्सदको समयमा चाहिँ निर्माण क्षेत्रमा आउनुहुन्छ। केही चाहिँ हामीसँग पूर्ण रूपमा पूर्णकालीन रूपमा चाहिँ निर्माण व्यवसायीहरूसँग चाहिँ बस्नुहुन्छ। उहाँहरू चाहिँ निर्माण व्यवसायहरूसँगै आबद्ध रहनुभएको छ। त्यो चाहिँ झन्डै झन्डै अर्को 5 लाख जति भन्छौँ हामी, उहाँ चाहिँ पूर्णकालीन रूपमा चाहिँ 5 लाखभन्दा अझ बढी चाहिँ मजदुरहरू चाहिँ हामीसँग पूर्णकालीन रूपमा चाहिँ उहाँहरू, हजुर उहाँहरू चाहिँ
सर, अब हामी अन्त्यमा छौँ, त्यो हिसाबले तपाईँसँग धेरै मजदुर र श्रमिकहरू जोडिनु भएको हिसाबले तपाईँ महासङ्घको महासचिव एउटा प्रतिबद्धता सानो, ताकि श्रम गरेर देशभित्र बाँच्ने स्थिति बन्दै गर्दाखेरि चाहिँ तपाईँहरू महासङ्घले चाहिँ उहाँहरूको लागि गर्न सक्ने केही त आश्वासन दिन सकिन्छ नि सर?
जोडिनु भयो हामीसँग झन्डै झन्डै होइन, हामीले त उहाँहरूलाई नेपालमा अब हामी वास्तवमा नेपालका निर्माण व्यवसायीहरू, सरकार अथवा सरकार र मजदुर यी तिनटै पक्ष चाहिँ सँगसँगै सहकार्य गरेर जानुपर्छ भन्छु। वास्तवमा हामीले रोजगार उत्पादन गर्छौँ, रोजगारी हामीले सिर्जना गर्ने हो। रोजगारी सिर्जना गरिसकेपछि उहाँहरूलाई रोजगारमा लगाउने जुन जिम्मेवारी हामीले महासङ्घले अथवा निर्माण व्यवसायहरूले चाहिँ जुन लिएको छ त्यो हामी पुरा गर्छौँ, हामी प्रतिबद्ध छौँ।
हजुर
हामीले
म अलिकति
थोरै, हजुर
जुन रेट, एउटा कुरा म अर्को पनि भन्छु तपाईँको, जुन रेट हामीले सरकारी कामहरू गर्दाखेरि हामी रेट हामीले तोक्दैनौँ, त्यो रेट नेपाल सरकारको सम्बन्धित जिल्लाहरूमा जिल्ला जिल्लामा जिल्ला दर रेट समिति हुन्छ, त्यो जिल्ला समितिले तोकेको रेटहरू हुन्छन्। त्यसमा रेट तोक्दाखेरि म नै काठमाडौँ जिल्लाको अध्यक्ष हुने बेलामा मजदुर युनियनहरूलाई पनि यसमा चाहिँ सहभागी गराउनुपर्छ भनेर मैले उहाँहरूलाई चाहिँ सहभागी, अहिले पनि काठमाडौँ जिल्लाको अथवा चाहिँ जुनसुकै जिल्लाको दर रेटहरू तय गर्ने बेलामा चाहिँ असार मसान्तभित्र दर रेट तय गरिसक्नुपर्ने हुन्छ। त्यो बेलामा चाहिँ उहाँहरूलाई पनि सहभागी गराउनुपर्छ है भनेर हामीले चाहिँ गराउने गरेका छौँ र उहाँहरूलाई पनि राख्ने गरेका छौँ। त्यसको आधारमा हामीले चाहिँ उहाँहरूलाई जुन श्रमिकको रेटहरू चाहिँ हामी तय गर्छौँ।
अन्त्यमा सर तपाईँ पनि थोरै थोरै समय हामीसँग कम छ।
म थोरै बोल्छु। नेपालको श्रम कानुन चाहिँ निर्माण व्यवसायीका निमित्त पनि श्रमिकका निमित्त पनि अस्पष्ट छ। श्रम कानुन संशोधन गरेन भने व्यवसायीका निमित्त पनि घातक छ, ट्रेड युनियन आन्दोलनमा संलग्न श्रमिकका लागि पनि घातक छ, नम्बर 1। नम्बर 2, अलिकति आर्थिक रूपले सम्पन्नता थियो भने ऊ व्यवसायी बन्थ्यो, आर्थिक रूपले विपन्न भएको हुनाले ऊ श्रमिक भएको हो। र उसको चाहिँ न्यूनतम आधारभूत भनेको मान्छेलाई रोजीरोटी मासिक रूपमा चाहिँ परिवार आश्रित परिवारलाई यति चाहिँ दैनिक ज्याला भयो भने मासिक ज्याला भयो भने बाँच्न सक्छ भन्ने आधार तयार गर्नुपर्ने अवस्था हुन्छ। यो अहिले वेजेस निर्धारण गर्ने कुरा प्रसङ्ग चाहिँ रोशन सरले राख्नुभयो, उहाँको आशय सदाशयलाई मेरो अब्जेक्सन छैन, तर त्यो वार्षिक रूपमा चाहिँ तलब तोकिन्छ नि, त्यो वेजेस निर्धारण हुन्छ नि, त्यो कार्यान्वयन चाहिँ जिरो छ, भिन्न छ।
अन्त्यमा सर समय हामीसँग कम छ
अथवा तपाईँ 2000 तोकियो भने मजदुरले पनि 2000मा काम नगरेको अवस्था छ, 3000 3500 लिनुपर्ने अवस्था बनेको छ उसको दक्षता अनुसार। र त्यसपछि 1000 रुपियाँ तोकिएको छ भने त्यति पनि नपाएको अवस्था पनि छ। त्यसो भएर मैले के भनेको भने कानुन पनि अत्यन्तै कमजोर छ। यहाँ तिनवटा कुरा चाहिँ व्यवसायीहरूले, निर्माण व्यवसायीले ध्यान दिनुपर्छ। एउटा चाहिँ के भने कामदारको सुरक्षाको सवालमा ध्यान दिनु पर्यो। अर्को चाहिँ सामाजिक सुरक्षा अहिले सबैभन्दा जल्दो बल्दो रूपमा आएको यो लचिलो श्रम ऐन लचिलो बनाउने सवालमा सामाजिक सुरक्षा चाहिँ राज्यले सबै क्षेत्रमा लागू गर्ने भनेको छ। अनौपचारिक क्षेत्र चाहे त्यो निर्माण होस् चाहे त्यो कृषि क्षेत्र होस्, त्यसमा सामाजिक सुरक्षा लागू गर्न कानुन बाधकै छ अहिले पनि, त्यसको चाहिँ संशोधन हुनुपर्नेछ। औपचारिक क्षेत्रमा त सामाजिक सुरक्षा त पहिल्यै पाएको थियो नि, त्यसकारण चाहिँ किनभने उसको भविष्य भएन क्या, त्यसको लागि त्यो सवालमा म बोलेँ। अहिले काम गर्दा पैसा पाएन, ल ठिक छ 3 महिना पैसा पाएन, सोसल सेक्युरिटी फन्डमा मेरो सकियो, अलिकति पैसा भयो भने त उसको भविष्य बन्थ्यो।
सर, समय हामीसँग छ। हजुर
त्यस कारण यी धेरै मुद्दाहरूमा चाहिँ अलिकति गहन छलफल हुनुपर्नेछ। तैपनि यहाँहरूको यो चाहिँ महत्त्वपूर्ण प्रिय सञ्चार माध्यममा केही कुरा राख्ने अवसर दिनुभयो, हामी त आभारी छौँ।
हजुर, यहाँहरू आफ्नो क्षेत्र पेसा व्यवसायमा भए पनि सबै क्षेत्रमा श्रमिकहरूको आवश्यकता पर्छ। सबै श्रमिकले श्रम गरिसकेपछि उचित उसको यसको मूल्य पाउनुपर्छ। यही कुरा हामीले एउटा प्रतिबद्धता जाहेर मात्र गराउन खोजेको। यहाँहरू दुवैजनालाई सकसमा विकास निर्माण उपस्थित भइदिनु भएकोमा धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, सकसमा विकास निर्माण सिजन 2 आजलाई यति नै, बिदा पाउँ, नमस्ते।
सकसमा विकास निर्माण सिजन 2।
सकसमा विकास निर्माण सिजन 2 पावर्ड बाई सुरक्षा घरको साथ जीवनभरको, मार्बल, नेपाटप, नेपाटप सब ठिकठाक। स्पोन्सर बाई मारुति सिमेन्ट, हामी बनाउँदैछौँ नेपाललाई। काठमाडौँ स्टिल, दिगो आधार नयाँ भविष्य, काठमाडौँ स्टिल प्राइभेट लिमिटेड, हरेक निर्माणको धड्कन, युनाइटेड सिमेन्ट। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघ, निक, ट्रान्सफर्मिङ नेपाल थ्रु पावर।